हेलो एभ्रिबडी, तपाईहरुलाई कस्तो छ? Today we are going to learn present simple tense versus present continuous tense को डिफरेन्सेस चाहिँ छुट्याउनमा जाँदैछौँ। Present simple tense versus present continuous tense. So जब हामी प्रेजेन्ट सिम्पल हैन वर्तमान सामान्य वर्तमान कालको बारेमा र वर्तमान निरन्तर कालको बारेमा हामीले भर्सेस हैन यो दुईवटाको डिफरेन्सेस के छ भन्ने विषयमा हामी कुरा गर्छौँ। ओके, सो आजको दिन हामीले यो दुईवटा विषयमा कुरा गर्दै गर्दा हैन आज यसलाई अलिकति हामीले गरौँ। सो यहाँनिर प्रेजेन्ट सिम्पल टेन्सले चाहिँ के गर्छ भन्दा it talks about general है, जेनरल सिचुएसनको बारेमा कुरा गर्छ एन्ड पर्मानेन्ट चाहिँ नि कुराको बारेमा यसले कुरा गर्छ है त। एउटा चाहिँ जेनरल कुराको बारेमा कुरा गर्ने भयो हैन, र एउटा चाहिँ पर्मानेन्ट कुराको बारेमा कुरा गर्ने भयो है त। सो अर्को चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सले के भन्छ, it talks about temporary है, यो चाहिँ स्थायी केही क्षणको बारेको विषयमा कुरा गर्छ यसले। र त्यसै गरी यसले चाहिँ अर्को के गर्छ त भन्दाखेरि समथिङ ह्यापनिङ राइट now है, के कुरो चाहिँ राइट नाउमा हुन गइरहेको छ अथवा भइरहेको छ त्यो विषयमा चाहिँ यसले यो कुरा गर्न जान्छ है त। सो प्रेजेन्ट सिम्पल टेन्सले चाहिँ it talks about general and permanent हैन। प्रेजेन्ट कन्टिन्युसले चाहिँ it talks about temporary something happening right now है त। अब हामी तल जाउँ। जस्तै प्रेजेन्ट सिम्पलमा I work है, अनि त्यसै गरी प्रेजेन्ट कन्टिन्युसमा I am working. त्यसै गरी प्रेजेन्ट सिम्पलमा you work, we work, they work. Present कन्टिन्युसमा you are working, we are working, they are working भनेर यहाँनिर यो टु बी भर्ब आयो नि त हैन, यहाँ टु बी भर्ब आयो अनि यो मेन भर्बमा चाहिँ यहाँ आइएनजी थपियो यहाँ हैन, आइएनजी। ओके, त्यस्तै गरी he works, she works, it works है, he works, she works अनि it works है। यसको बारेमा पनि हामी कुरा गर्दै गर्दा he works, she works हैन, it works. Okay, he works, she works, it works. So यसको बारेमा जब हामी कुरा गर्छौँ यता he is working, she is working, it is working हैन, is to be verb भयो, त्यसै गरी आइएनजी भर्ब थपियो यहाँ पछाडि प्रेजेन्ट कन्टिन्युसमा है। त्यसै कारणले सब्जेक्ट प्लस भर्ब आयो भने subject plus to be verb plus ING हैन। प्रेजेन्ट कन्टिन्युस टेन्समा प्रेजेन्ट सिम्पलमा चाहिँ सब्जेक्ट र भर्ब हुन्छ, यता present continuous subject to be plus verb plus ING. Okay, त्यसै गरी तल हामीले यो नेगेटिभमा हेरौँ हामी। नेगेटिभमा के छ त यो he doesn't work अनि he isn't working है। यो प्रेजेन्ट सिम्पलमा he doesn't work भयो, यता he isn't working है। त्यसै गरी यहाँ क्वेसन पनि आएको छ, question mark does he work, present सिम्पलमा यस्तो हुन्छ भने यतापट्टि हेर्ने हो भने चाहिँ is he working हुन्छ है, is he working, is he working भन्ने कुराहरू हो। सो प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युस टेन्सको डिफरेन्सेस। अब जब हामी यहाँ प्रेजेन्ट सिम्पलको कुरा आउँछौँ, प्रेजेन्ट कन्टिन्युसको when to use them, कहिले प्रयोग गर्ने त यिनीहरूलाई हैन। अब यिनीहरूलाई चाहिँ कहिले प्रयोग गर्ने भन्दाखेरि जस्तै I live in this building, यो चाहिँ पर्मानेन्ट सिचुएसनमा केही कुरा भन्नु पर्यो भने त्यसलाई चाहिँ हामीले के युज गर्नु पर्यो? Present simple. I live in this building, त्यो बिल्डिङ चाहिँ कहिले ऊ चाहिँ त्यहाँ बस्छ, यो चाहिँ पर्मानेन्ट जस्तै भयो। तर यता चाहिँ टेम्पोररी सिचुएसनमा आयो भने चाहिँ के हुन्छ? I am staying at a hotel, यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्समा, जस्तै त्यो होटेलमा केही क्षण मात्रै टेम्पोररी सिचुएसनमा मात्रै ऊ बस्ने भयो, होइन? त्यसै गरी अब जेनेरल कुरा बताउनु पर्यो भने प्रेजेन्ट सिम्पल टेन्स, जस्तै he plays the guitar, होइन? तर नाउ अहिले भर्खरै केही भइरहेको छ, ह्यापनिङ भइरहेको छ भनेदेखि चाहिँ he is playing the guitar, यो प्रेजेन्ट सिम्पल कन्टिन्युस टेन्स भयो यो चाहिँ, होइन, प्रेजेन्ट कन्टिन्युस। अब यहाँनिर फेरि हामी हेरौँ, कुनै एउटा रुटिन छ, त्यो रुटिनको कुराहरू भइरहेको छ भनेदेखि चाहिँ त्यसलाई मेन्सन गर्दा चाहिँ हामीले प्रेजेन्ट सिम्पल टेन्सलाई युज गर्छौँ। जस्तै we watch the news at 9 PM। यो चाहिँ हरेक 9 पिएममा चाहिँ उनीहरूले के गर्छन्, एउटा रुटिन छ, त्यो स्केजल छ, त्यो रुटिनमा चाहिँ त्यो न्युज उनीहरूले हेर्छ। तर अब यहाँनिर प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ now we are watching the news, just happening, होइन, अहिले ह्यापनिङ भइरहेको उनीहरूले हेरिरहेका छन्, त्यो चाहिँ प्रेजेन्ट कन्टिन्युस भयो है। अब कुनै पनि कुराको फ्याक्ट बताउनु पर्यो भने प्रेजेन्ट सिम्पल टेन्स प्रयोग गर्नु पर्यो। अब नाउमा चेन्ज हुन्छ यो, जस्तै the sun sets in the west, यो फ्याक्ट भयो। The sun sets in the fact, होइन, the sun sets in the west, it's fact, त्यसकारण यो सिम्पल प्रेजेन्ट टेन्स भयो। तर look the sun is setting, look the sun is setting एउटा नाउ हो, अहिले ह्यापनिङ भइरहेको छ भनेपछि यो प्रेजेन्ट कन्टिन्युस टेन्स भयो। ओके, जस्तो जेनेरल कुरा बताउनु पर्यो भने प्रेजेन्ट सिम्पल टेन्स, ट्रेन्डको कुराहरू आउँछ भने त्यो प्रेजेन्ट कन्टिन्युस टेन्स। जस्तै the price rises every year भन्दाखेरि त हरेक वर्ष त प्राइस बढिरहन्छ, यो जेनेरल कुरा भयो, होइन, सिम्पल प्रेजेन्ट टेन्स भयो। The price is rising this year, है, यो चाहिँ ट्रेन्ड भयो। यो इयर चाहिँ जहिले पनि यो किसिमले प्राइस चाहिँ बढ्छ है भन्ने गर्दाखेरि the price is rising this year, यो चाहिँ ट्रेन्ड भयो। र कहिले जस्तै प्याजहरूको दाम, होइन, अदौ असोजतिर जहिले बढिरहेको हुन्छ नि त नेपालमा पनि, त्यस्तै। सो अब ह्याबिटको कुरा बताउनु पर्यो भने सिम्पल प्रेजेन्ट टेन्स, अब नेगेटिभ ह्याबिटको कुरा आयो भने चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स है त। जस्तै she always takes the bus, यो चाहिँ ह्याबिट, जहिले पनि उसले के गर्छ, अलवेज, होइन, ह्याबिट्स भयो। अलवेज चाहिँ के हो त? Present simple tense. Negative ह्याबिटमा चाहिँ she is always complaining about the bus, है, अझै नेगेटिभ ह्याबिट भयो त्यो चाहिँ, त्यसले गर्दा त्यसलाई चाहिँ हामीले के गर्छौँ, सिम्पल प्रेजेन्ट कन्टिन्युस टेन्समा जान्छ। ओके, अब स्केजलको कुरामा आयो भने है, स्केजलको कुरा आयो भने the flight leaves at 7 AM PM है, the flights leave at 7 PM भन्यो भने चाहिँ त यो के हुन्छ, यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स भयो। The flight is leaving भयो भने चाहिँ त्यो नाउ, यो चाहिँ के प्रेजेन्ट कन्टिन्युस टेन्स भयो। ओके, अब फ्युचरको कुरा पनि आउँछ यहाँ है, दुइटैमा छ यो, प्रेजेन्ट कन्टिन्युसमा पनि छ, उसमा पनि छ, दुइटैमा है, यो सिम्पलमा पनि छ, उसमा पनि छ, दुइटैमा छ। त्यसैले यहाँ चाहिँ के भन्छ, the flight leaves के अरे, the flight leaves at 7 PM tomorrow है त। The flight leaves at 7 PM कहिले, टुमारो भनेपछि त टुमारो नि त भोलि भयो, फ्युचर भयो। त्यसकारण सिम्पल प्रेजेन्ट टेन्समा पनि यो फ्युचरको कुरालाई इन्डिकेट गरिरहेको छ। त्यसै गरी प्रेजेन्ट कन्टिन्युस टेन्समा पनि the flight is leaving 7 PM tomorrow भनेपछि यसले पनि के गरिरहेछ यहाँ, फ्युचर भोलि चाहिँ जानेछ भन्ने किसिमले यो कुराहरू के गरेका छन्, इन्डिकेट गरिरहेको छ। सो प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युसमा पनि सिम्पल फ्युचर टेन्सलाई पनि इन्डिकेट गर्न कुराहरू छ यहाँ है त। अब प्रेजेन्ट सिम्पल टेन्स र प्रेजेन्ट कन्टिन्युस टेन्समा हैन त्यहाँ दुईवटा भर्ब्सहरू हुन्छ भनेर हामीले हेऱ्यौँ, एउटा एक्सन भर्ब्स, एउटा स्टेटिभ भर्ब्स।
प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ अब एक्सन भर्ब्सको कुरा छ। अब प्रेजेन्ट सिम्पल टेन्समा चाहिँ एक्सन भर्ब पनि छ, स्टेटिभ भर्ब्स पनि छ, दुईटा यहाँ, हैन। सो स्टेटिभ भर्ब्सको बारेमा त हामीले कुरा गर्यौँ। एक्सन भर्ब्स चाहिँ यसले चाहिँ एउटा क्रिया गर्ने भर्ब्सको कुराहरू हो। यसले चाहिँ एक्सनसँग रन है, गो, it, sleep यस्ता खालको कुराहरू भयो। स्टेटिभ भर्ब्स चाहिँ यसले चाहिँ एउटा कस्तो कुराहरूसँग रिलेट गर्छ भन्दाखेरि यो चाहिँ एउटा मेन्टल स्टेट, इमोसनल स्टेट हैन, यस्तै यस्तै कुराहरूलाई चाहिँ के गर्छ, स्टेटिभ भर्ब्स भनिन्छ हैन। जस्तो अब एक्सन भर्ब्समा चाहिँ सी रन्स, यता फ्युचर के अरे प्रेजेन्ट कन्टिन्युसमा, सिम्पल प्रेजेन्टमा सी रन्स, प्रेजेन्ट कन्टिन्युसमा चाहिँ के छ, सी is running. अब स्टेटिभ भर्ब्समा चाहिँ he knows them है, नोज, नोज के हो त, यो मेन्टल स्टेटमेन्ट हो हैन। त्यसै he likes them, यो लाइक्स के हो, लाइक्स चाहिँ के हो, एउटा इमोसनल स्टेटमेन्ट स्टेट हो यो चाहिँ हैन, इमोसनल। ओके, सो त्यसै कारणले गर्दाखेरि यो चाहिँ स्टेटिभ भर्ब्स भयो हैन। ओके, अब हामी जाउँ प्रेजेन्ट सिम्पल टेन्स र present continuous practice time. Look it snow, यो के हो त, रङ। ओके, राइट चाहिँ के हो त, look it is snowing, त्यसकारण यो चाहिँ के हो, इन्टु रङ। ओके, यो चाहिँ तल राइट। त्यस्तै तल the work she works in the Kathmandu office this month, यो के हो, रङ। सी is working हैन, यहाँ चाहिँ वर्क is working, working हुन्छ यहाँ। So she is working in the Kathmandu office this month, right हैन यो चाहिँ। So some mistakes here you can see, we are making websites भन्छ, यो चाहिँ रङ हो है। राइट चाहिँ के हो त, we make websites, we are making हुँदैन, we make हुन्छ यहाँ है। ओके, तल he gives a presentation now, यो पनि के हो, रङ। ओके, रङ के हुन्छ यो, यहाँको ठाउँमा he is giving हुन्छ यहाँ, he is giving a presentation now. Okay, right. त्यसै गरी अर्को पनि छ यहाँ रङ, Unemployment goes down this year हैन। सो यो गोज इन्टु हुँदैन, यहाँ चाहिँ के हो, is going हैन। Unemployment is going down this year, यो चाहिँ राइट हो यसरी हैन। अब यहाँ छ they are always going to bed at 11, यो पनि के हो, रङ। ओके, के भयो त, यो रङ भयो। ओके, सो यहाँ चाहिँ के छ, दे, यहाँ चाहिँ के छ, आर, खै त आरलाई चाहिँ they always go to, यहाँ चाहिँ गो टु, यो पनि हो, go to bed at 11, यो चाहिँ राइट हो। ओके, मिस्टेक देखियो नि हैन। अब are you liking the chocolate cake, यो रङ भयो हैन। Are you liking हुँदैन, do you like हुन्छ यहाँ हैन। यो चाहिँ रङ भइसक्यो यहाँ, do you like chocolate cake, यो चाहिँ राइट भयो। ओके, सो त्यसै गरी what are you doing, what do you do है, यो बोथ सेन्टेन्स ठिक छ, तर कुन सिचुएसनमा तपाईँले युज गर्ने भन्ने कुरो चाहिँ डिपेन्ड पर्ने कुराहरू हो हैन। अब त्यसै गरी she is living in Nepal, यो के हो त, रङ भयो। सी is होइन, सी लिभ्स है, इज हटाउने, she lives in Nepal, right चाहिँ त्यो। सो यहाँ अझै केही कुरा हेरौँ। Usually I drink tea but today I am drinking coffee.
हैन। यो सिम्पल प्रेजेन्ट, यो प्रेजेन्ट कन्टिन्युअस टेन्स, हैन। Usually he starts work at 8 AM, हैन, यो सिम्पल प्रेजेन्ट भयो, but today he is starting at 9, हैन, यो प्रेजेन्ट कन्टिन्युअस भयो। Usually we listen to folk music, simple present भयो, but we are listening to pop, यो प्रेजेन्ट कन्टिन्युअस भयो, हैन। Usually they make rice, but today they are making noodles, है। They make rice के भयो त? सिम्पल प्रेजेन्ट भयो। They are making noodles, त्यो चाहिँ प्रेजेन्ट कन्टिन्युअस। यसरी डिफरेन्सेस सिम्पल प्रेजेन्ट टेन्स, हैन, भर्सेस प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा केही डिफरेन्सेस हामीले हेऱ्यौँ। सो हामीले योभन्दा अगाडि simple present tense, present continuous टेन्सको बारे पनि छोटो चर्चा गरिसकेका छौँ। So thank you for watching our video. See you in next video. See you in next video. Goodbye.